जोडिएको तपाईँहरूले लागु औषध कारोबार गर्ने यस्ता व्यक्तिहरू पक्रिरहेको यो घटनाले के देखाउँछ भन्दाखेरि कारोबारी बनिरहेका छन्, पक्रिने मान्छेहरू पनि बनिरहेका छन्। यस सन्दर्भमा 100 जनामा यस्ता कारोबारी गर्छन् भने कति प्रतिशतमा तपाईँहरू पुग्नु भएको छ, कति प्रतिशतलाई त्यसरी पक्रन सक्नुभएको छ भन्ने प्रश्न एउटा रह्यो। अर्को चाहिँ यी लक्ष्मण विक नाकासम्म पुग्न लागि सार्वजनिक यातायात प्रयोग गर्ने कि या त निजी त्यस्ता यातायातहरू प्रयोग गरेर गए कि के हो सर यो?
त्यो पनि अनुसन्धानको विषय हो। यहाँले भने जस्तै त्यहाँसम्म पुर्याउने मान्छेलाई त्यो जानकारी थियो कि थिएन, गलत काम गरेर भागेर आएको भन्ने थाहा थियो कि थिएन, अथवा त्यसलाई पनि गुमराहमा पारिकन कुनै मोटरसाइकलमा साथी म फलाना ठाउँसम्म जानु छ भनेर लिएर गएको थियो, अथवा सार्वजनिक सवारीमा गएको थियो, अथवा अनफुट पैदल नै गएको थियो, त्यो पनि अनुसन्धान। अब मैले पनि त उहाँलाई ल्याउने बित्तिकै हामीले बाटोमा अरू केही बोल्ने उहाँलाई सोध्ने, बाटैमा इन्क्वायरी अनुसन्धान गरिहाल्ने भन्दा पनि उहाँलाई सकुशल ल्याइकन हामीले गर्नु पऱ्यो आफ्नो चाहिँ मेडिकली उहाँलाई चाहिँ राख्ने काम गऱ्यौँ। अब बाँकी अनुसन्धानको कार्य अगाडि बढ्छ, के कसरी त्यहाँसम्म पुग्नुभयो, यसमा फेरि अरू कोही इन्भल्भ छ कि, त्यो पनि अनुसन्धानको दायरामा चाहिँ आउँछ, त्यो हामी अनुसन्धान गर्छौँ।
अनि यो ड्युटीमा चाहिँ नखटिएका प्रहरीले जुन भनौँ न एक खालको चाहिँ मिसकम्युनिकेसन भनौँ न भयो नि त, मान्छे भाग्यो। अनि त्यसमा विभागीय कारबाहीको लागि सिफारिस भएको छ भएन तपाईँहरूकै ड्युटीबाट खटिएका प्रहरीले? अब काम त कम्तीमा यसको त स्ट्रेस त बढायो नि त सबैतिर।
त्यो त त्यहाँ खटिएको प्रहरीलाई पनि हामी अनुसन्धान गर्छौँ यो बेलामा, किनभने त्यहाँ कसैलाई जिम्मा दिएर राखिएको छ, ऊ कुन परिस्थितिमा उसको पन्जाबाट फुत्किन सफल भयो भन्ने बारेमा यदि प्रहरी कर्मचारीको पनि काहीँ गल्ती रहेछ भने अहिलेसम्म गरेका हामीले कारबाही प्रशस्त प्रमाण छन्। यस्ता घटनाहरूमा हामीले त्यतिकै छोडेका छैनौँ। नेचुरली कहिलेकाहीँ एक्सिडेन्ट हुने एक्सिडेन्टल कुराहरूमा बाहेक जहाँ मान्छेको लापरवाही र हेलचालको कारणले पनि त्यस्तो भएको छ भने त्यसलाई फेरि सतर्क सजग गर्नु जरुरी छ, फेरि दोहोरिनु हुन्न, फेरि आउनेहरूले पनि त्यो कुरालाई कपी गर्न हुँदैन भन्ने हिसाबले पनि, सतर्कताको हिसाबले पनि, त्यो उसलाई फिल गर्ने हिसाबले पनि हामीले चाहिँ त्यसलाई विभागीय कारबाही गर्छौँ। तर हामी बुझ्छौँ त्यसको कमजोरी के थियो, कमजोरी के थियो चाहिँ बुझ्नु चाहिँ जरुरी छ, हामी बुझ्छौँ। मित्रहरू सबैलाई नमस्कार छ। र आज हामीले फेरि पनि अस्ति पनि यहाँहरूसँग हामीले भेटघाट गर्दा यो कुरा हामीले एउटा कमिटमेन्ट गरेका थियौँ कि त्यस्ता केही कुराहरू भयो, उपलब्धिहरू भए, त्यो कुरा हामीले जनसमक्ष लिनुपर्ने भयो भने त्यस्ता कुराहरूको हामीले चाहिँ सार्वजनिक गर्नुपर्छ, त्यो सूचना सम्प्रेषण हुनुपर्छ र सबै मानिस जानकार हुनुपर्छ, सजग सतर्क हुनुपर्छ भन्ने मनसायले हामीले चाहिँ विशेष परिस्थितिमा जुनसुकै बेला पनि यहाँहरूसँग अनुरोध गरिकन हामीले एउटा प्रेस मिट गर्ने भन्ने किसिमको एउटा हामी बिचमा अन्डरस्ट्यान्डिङ थियो, त्यही अनुरूप आज चाहिँ एउटा सानो प्रेस नोट गर्न चाहिँ हामी गइरहेका छौँ। र म यहाँहरूलाई यो प्रेस नोटकै ठ्याक्कै उसमै जान्छु। म एउटा हामीले चोरी अपराधमा संलग्न आरोपित जुन लक्ष्मण विक थिए, उनी जिल्ला सरकारी वकिल कार्यालय दाङबाट जुन भागेको घटनाको सन्दर्भमा म आज चाहिँ एउटा सार्वजनिक रूपमा यहाँहरूलाई चाहिँ सूचना प्रवाह गर्न गइरहेको छु। र मिति 2079 साल 5 महिना 22 गते दिउँसो अन्दाजी 1500 बजे भनेको 3 बजेको समयमा जिल्ला दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 11 डोक्रेनायो चोक स्थित रहेको मिना कुमारी लम्सालको घरबाट जिल्ला दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 17 बस्ने वर्ष 21 को लक्ष्मण विकले नगद रुपैयाँ तथा सुनका गरगहना चोरी गरी लिई भाग्दै गरेको अवस्थामा प्रहरी टोलीले फेला पारी नियन्त्रणमा लिई मिति 79 5 महिना 23 गते म्याद थपको अनुमतिको लागि जिल्ला सरकारी वकिल कार्यालय घोराई दाङमा लगिएकोमा निज लक्ष्मण विकले टोयलेट लागेको छ भनी बहाना बनाई टोयलेट जाँदा निजले टोयलेटको ढोकाभित्रबाट चुकुल लगाई झ्यालको भेन्टिलेसनको सिसा निकाली फोडी सोही भेन्टिलेसनबाट निस्की भागी फरार भएकोमा निज प्रतिवादी लक्ष्मण विकको खोज तलासको लागि यस कार्यालयबाट प्रहरी नायब उपरीक्षक राजन कुमार गौतमको कमानमा खटिएको प्रहरी टोलीले खोज तलास गर्दै जाने क्रममा जिल्ला दाङ गढवा गाउँपालिका वार्ड नम्बर 8 कोइलाबासी स्थित नेपाल भारत सीमा नाका नजिकबाट 79 5 महिना 24 गते राति 10 बजेर 40 बजेको समयमा मिनटको समयमा निज भागेको समयदेखि करिब 29 घन्टाभित्र फेला पारी नियन्त्रणमा लिई यस कार्यालयको हिरासतमा राखी चोरी कसुर अन्तर्गत अनुसन्धान कार्य भइरहेको म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र निज लक्ष्मण विकको सन्दर्भमा कुरा गर्नुपर्दा निजलाई विगत 2074 सालमा यस कार्यालयबाट सुनका गरगहना चोरी लगेको सम्बन्धमा मुद्दा चली सम्मानित दाङ जिल्ला अदालतको आदेशले 3.5 वर्ष कैद सजाय भुक्तान गरी सकेको र पूर्ण मिति 78 सालमा यसै कार्यालयबाट सार्वजनिक शान्ति विरुद्ध कसुरमा मुद्दा चली जिल्ला प्रशासन कार्यालय दाङको आदेशले 5000 धौटी दाखिल गरी छुटेको यस कार्यालयको अभिलेखबाट पनि देखिएको बुझिएको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो भयो लक्ष्मण विकको घर चोरी घटनाको सन्दर्भमा भएको कुराकानी। र अब त्यसै गरी अर्को एउटा घटना पनि छ, म यहाँहरूलाई सार्वजनिक गरौँ। खैरो हेरोइन कसुर मुद्दामा एकजना रबिन बोहरा चाहिँ पक्राउ परेको सम्बन्धमा यसमा के छ भने मिति 2079 साल 5 महिना 17 गतेको साँझ अन्दाजी 1800 बजेको समयमा जिल्ला दाङ राजपुर गाउँपालिका वार्ड नम्बर 5 घर भई हाल जिल्ला दाङ घोराई उपमहानगरपालिका वार्ड नम्बर 15 शुभकामना टोल स्थित कमला गिरीको घरमा डेरा कोठा गरी बस्ने वर्ष 23 को रबिन बोहराले लागु खैरो हेरोइनको कारोबार गरिरहेका छन् भन्ने सूचनाको आधारमा यस कार्यालयबाट प्रहरी निरीक्षक दाङपुनको कमानमा खटिएको प्रहरी टोलीले निज रबिन बोहरा तथा निज बस्दै आएको डेरा कोठाको खानतलासी गर्ने क्रममा निजले लगाएको पाइन्टको खल्तीबाट 12वटा पुडिया लागु खैरो हेरोइन जस्तो देखिने पदार्थ फेला पारी उक्त पुडिया खोली तौल गर्दा 5 ग्राम 120 मिलिग्राम बरामद गरी निज रबिन बोहरालाई पक्राउ गरी यस कार्यालयको हिरासतमा राखी लागु औषध कसुर अन्तर्गत अनुसन्धान कार्य भइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यी दुईवटा घटनाको सन्दर्भमा यहाँहरूलाई मैले जानकारी गराएँ। यहाँहरूका केही जिज्ञासा छ भने म त्यसको चाहिँ जवाब दिन तयार छु।
त्यो देऊ न सर,
के मान्छे।
त्यो उसलाई ल्याऊ एकछिन।
निखिल उप्रेतीलाई ल्याउन।
त्यो व्यक्तिलाई ल्याऊ। आजको मेन हिरो होइन, आजको मेन हिरोलाई लिएर आउँ।
अदालतले त्यो अलिक बढी प्रहरी चौकीहरू विस्तार गर्नुपर्ने हो कि अलिकति यसलाई रणनीतिक ढङ्गले हेर्दाखेरि अलिकति कम देखिन्छ। यसलाई समग्र जिल्लाको सुरक्षाबाट हेर्दाखेरि यो कसरी हेर्न सकिन्छ? प्राय अपराधीहरू भाग्दै सीमातिरै गएर देखिन्छ भने हाम्रो प्रहरी चौकीहरू अलिक कमजोर छ। ठ्याक्कै तपाईँले यताबाट हेर्नुभयो भने पश्चिमतिर हाम्रो करिब करिब अब 22-27वटा नाकामध्ये अब त्यही हो, कोइलाबासमा अलिकति भयो, त्यसपछि गएर यता खङ्ग्रातिर भयो। खासै नाकाहरूमा प्रहरी चौकी कमजोर भएको अवस्था। त्यसले गर्दा पाल्पातिरका प्रहरीहरूसँग कतिको कोअर्डिनेसन हुने गरेको छ। अलिकति मैले जिल्लाको समग्र सुरक्षा रणनीतिको कुरा मात्रै गर्न खोजेँ।
ठिक भन्नुभयो यहाँले। अब जस्तो उपस्थितिको हिसाबले प्रहरीको चौकीहरूलाई पनि विस्तार गर्दै लैजानुपर्छ भन्ने हो र भोलि बिहान जनघनत्व बढ्दै जान्छ, आवागमन बढ्छ, सवारीको चाप बढ्छ र मानिसको आवागमन बढ्ने क्रममा यस्ता खालका अपराधहरू गरेर मान्छे भाग्न उक्न पाउने, अर्को मुलुकमा गएर बस्न सक्ने, लुक्न सक्ने, छिप्न सक्ने अवस्था छ। त्यो हामीले लामो समयदेखि यो कुरा बेहोर्दै आइराखेको अवस्था पनि छ। त्यसले गर्दा सीमावर्ती क्षेत्रमा हुने अपराधहरूको नियन्त्रण गर्ने सन्दर्भमा हामीले सीमावर्ती क्षेत्रमा काउन्टर पार्टसँग पनि समन्वय गरिकन पनि हामीले काम गरिराखेका छौँ सँगसँगै। र यसमा हामीले विभिन्न किसिमको चाहिँ अन्य पनि सङ्घ संस्थाहरू पनि सेवा मतलब विभिन्न यस्तै कार्यहरूमा चाहिँ रोक्नको लागि, नियन्त्रणको लागि तैनाती भएको उहाँहरू पनि खटिएको पनि हामीले पाएका छौँ। उहाँहरूसँग पनि हाम्रो किसिमको सहकार्य छ। सबैभन्दा महत्त्वपूर्ण के रहेछ भने मानिसको तैनाती त छँदैछ, त्योभन्दा ठुलो सबैभन्दा ठुलो सूचनाको कुराहरू। सूचनाको कुरामा सबैले सबै तहबाट सूचना सहज ढङ्गले प्रहरीसम्म आइदियो भने हामीले चाहिँ त्यो घटनासम्म अथवा त्यो अपराध गर्ने व्यक्तिसम्म पुग्नलाई बहुत सहज हुन्थ्यो, सजिलो पनि हुन्थ्यो।
अदालतबाट अनुसन्धान गरी त्यसलाई राखेको।
त्यस कारणले हामी अहिले सूचना संयन्त्रलाई पनि अलि बलियो बनाइकन यो विशेष गरी ओपन बोर्डरमा अलि प्रहरीको चाहिँ बाक्लो परिस्थिति अझ उपस्थित गराउनुपर्छ, परिचालन गर्नुपर्छ भन्ने छ। अहिलेसम्म भौतिक रूपले त्यहाँ कुनै पूर्वाधार खडा गर्न नसके तापनि, चौकी विस्तार गर्न सक्ने अवस्था नभए तापनि तत्कालको लागि त हामीले चाहिँ हाम्रो मेन पावरलाई हामीले चाहिँ परिचालन गर्ने बाहेक अरूसँग हामीसँग सिप छैन। र हाम्रो सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो अनुरोध नै हो नागरिकलाई यस्ता खालका घटनाहरू, एउटा गलत किसिमको आवागमन, शङ्कित व्यक्तिहरूको आवागमन देखिए पनि त्यस्ता किसिमका एबनर्मल असाधारण कुराहरूको चाहिँ तपाईँहरूले हामीलाई सूचना दिइदिनुहोस्। त्यसले गर्दा हामी घटनासम्म पुग्छौँ अथवा चाहिँ हामीले अपराध गर्ने व्यक्तिसम्म पुग्छौँ र अब हामी चाहिँ शान्त समाजमा रहन बस्न सक्छौँ भन्ने हाम्रो सधैँभरिको अपिल यही नै हो। त्यस कारणले गर्दा यहाँले भने जस्तो कर्मश भोलि आवश्यकता अनुसार त्यो प्रहरी चौकी आवश्यकता छ, त्यहाँ तैनाती फिजिकली रूपमा गर्नुपर्ने छ भने त्यसलाई पनि हामीले चाहिँ प्रायोरिटीमा राखेका छौँ। त्यो ठाउँबाट लेखेर पनि आउला, स्थानीय निकायबाट पनि त्यो कुराहरू आउला। त्यस कारणले त्यसलाई पनि हामीले प्राथमिकता राखिकन सम्बन्धित निकायमा पुर्याइकन त्यसलाई के कसरी गर्न सक्छ त्यो प्रक्रिया हाम्रो जारी छ। र तबसम्मको लागि चाहिँ हामीले अहिले हाम्रो प्रहरीलाई चाहिँ अलिक बाक्लो हिसाबले परिचालन गरेर सुरक्षा संयन्त्रलाई बलियो बनाउनेलाई हामीले प्राथमिकता दिएका छौँ। यो सुरक्षा संयन्त्रलाई बलियो बनाइकन त्यसै भएर त हाम्रो प्रहरीसँग एउटा समुदाय प्रहरी कार्यक्रम जुन अभियान ल्याएका छौँ, प्रहरी र समुदायबिचको एउटा सहकार्य गरिकन हामीले यस्ता सूचना प्रवाहमा हामीलाई सहज होस्, सरल होस् र हामीले काम गर्न चाहिँ सजिलो होस् भन्ने हिसाबले यो पनि विभिन्न चाहिँ बस्तीहरूमा दूरदराजसम्म हामीले विभिन्न समितिहरू गठन गर्दै गएका छौँ। अहिले भर्खरै स्थानीय निकायको चाहिँ निर्वाचन सकिएको छ, नयाँ जनप्रतिनिधिहरू आउनु भएको छ। त्यस कारणले गर्दा त्यसलाई अपडेट गर्ने काम पनि भइरहेको छ अहिले हामीले। भनेपछि अहिले प्रत्येक ठाउँमा हामीले चाहिँ समुदाय सहायता कार्यक्रममा रहेका समितिका पदाधिकारीहरू एउटा जुन टिम रहन्छ त्यो टिमलाई कमसेकम एक्टिभ गराउन सक्यौँ भने त्यो लोक्यालिटीमा, त्यो दूरदराजमा हुन सक्ने घटनाहरू, परिघटनाहरूको बारेमा हामीलाई सूचना आउँछ र हामीले सहज ढङ्गले हामीले चाहिँ हाम्रो कार्य सम्पादन गर्न सक्छौँ र हामीले चाहिँ जनमानसमा एउटा सुरक्षाको अनुभूति दिन सक्छौँ भन्ने हामीले चाहिँ हाम्रो चाहिँ त्यही नै हाम्रो चाहिँ मिसनको रूपमा रहेको छ। त्यो कुरा मैले यहाँलाई अनुरोध गरेँ, हामीले त्यसमा लागेका चाहिँ छौँ।
यो सर, यो लक्ष्मण विकको नगद र जिन्सी भने नि ठ्याक्कै खुलाएर कति रहेछ कि?
र हामीलाई उजुरीको रूपमा आउँदाखेरि नगद पनि हामीसँग चोरी भएको छ र जिन्सी पनि चोरी भएको छ भन्ने हिसाबले आएको छ। अरू त्यो सुन चाहिँ हामीले तौलेको अवस्था छैन, सुन तौल्यो त्यो हामीले उसलाई गरेर।
सुन चाहिँ कति छ सुन?
होइन सर, त्यहाँ चाहिँ टेन्टेटिभली जति छ नि सर, अब त्यहाँ जति लेखाएको छ यो दुईवटा चाहिँ कानको टप अनि एउटा चाहिँ यस्तो भनेर भनेको छ। अब त्यसलाई चाहिँ पछि हामीले चाहिँ सुनचाँदी व्यवसायलाई त्यहाँ पठायो।
अनि नगद पनि छ, नगद कति?
हजुर, नगद 4500 4500।
नगद चाहिँ 4500 रुपियाँ चाहिँ तपाईँले भन्नुभयो। नगद चाहिँ 4500 रुपियाँ महिलाहरूले लाउनुहुन्छ, उहाँहरूले टप, कानको टप र
घरमै बसेर रहेछ होइन, घरमै बसेर रहेछ।
हजुर घरै बसेर।
घरमा
अब उहाँको हेर्नुहोस् न, उहाँको विगतको अभिलेख पनि हेर्दा, पृष्ठभूमि हेर्दा त पटक पटक उहाँहरूले यस्तो अपराधिक काम गरेर त्यसको सजाय समेत पाएर मतलब प्रुफ भइसकेका कुराहरू पनि उहाँको विगतको रेकर्ड पनि देखियो। त्यस कारणले गर्दा उहाँ यो जुन अहिले घटनामा उहाँको नाममा आएको छ, अब चाहिँ त्यही हिसाबले अनुसन्धानकै हिसाबले हामीले लिएको अवस्था हो। र अब हामी अनुसन्धान गर्छौँ, पीडितले न्याय पाउनुपर्छ, क्षतिपूर्ति पाउनुपर्छ भन्ने चाहिँ त्यो कुरा हामी दिलाउँछौँ। त्यो लागि दिलाउनुको लागि हामीले गर्नुपर्ने प्रयास प्रहरीबाट हामी चाहिँ गर्छौँ।
जस्तो कि अहिले चुनाव पनि मङ्सिर 4 गते घोषणा भएको छ, यो फरक प्रसङ्गमा यो चुनाव लक्षित प्रहरीको विशेष योजना चाहिँ के छ?
त्यो हामीले तयार गरिराखेका छौँ। तपाईँले यहाँले भन्नुभयो चुनाव रसिद मङ्सिर 4 गतेलाई जुन भएको छ, विशेष गरी हाम्रो दुईवटा विशेष सुरक्षा योजना, एउटा चाडपर्व आएको छ दसैँको लागि र तिहारको लागि, त्यसको पनि हाम्रो विशेष परिस्थितिमा गरिने सुरक्षा योजनाको खाका हामीले ड्राफ्ट गरिसकेका छौँ। यसको फाइनल गर्न बाँकी छ, यसलाई हामीले फाइनल गरेर केही दिनमा सार्वजनिक गर्छौँ यहाँहरू समक्ष। त्यसै गरी चुनावलाई लक्षित गरिकन हामीले जुन विशेष सुरक्षा योजना बनाउँछौँ, त्यो सुरक्षा योजना हाम्रो केन्द्रसँग पनि टाइअप हुन्छ, केन्द्रको नीति निर्देशन पनि रहन्छ र केन्द्रको नीति निर्देशन अनुसार जुन इन्टिग्रेटेड टाइपको मतलब चाहिँ एउटा एकीकृत किसिमको सुरक्षा योजना आउँछ, त्यो संयन्त्रभित्र रहिकन हामीसँग भएको जनशक्तिलाई कसरी प्रभावकारी ढङ्गले चाहिँ अत्यधिक हिसाबले परिचालन गर्ने साधन स्रोतलाई र त्यहाँ चाहिँ कुनै पनि भयरहित ढङ्गले चाहिँ चुनाव सम्पन्न गराउने भन्ने कारणमा जुन एउटा सुरक्षा योजना बन्छ, विशेष सुरक्षा योजना, त्यो पनि यहाँहरूको समक्ष हामीले केही समयमै छिट्टै हामी त्यसलाई सार्वजनिक गर्नेछौँ।
सर, यही लक्ष्मण विकको सन्दर्भमा यिनी पटक पटक यस्ता आपराधिक क्रियाकलापमा लागिरहने व्यक्ति
पटके हो नि यो त,
यिनीहरूको परिवार खासमा कस्तो छ, बुवा आमा के छन्, अब त तपाईँहरूले पनि बुझ्नुभयो होला।
के ब्याकग्राउन्ड?
र यो नाकासम्म तिनी कसरी पुग्न सके भन्ने विषयहरू पनि तपाईँहरूले हेर्नुभयो होला नि, के छ?
त्यही हो, त्यही विषयको हामी अनुसन्धान गर्छौँ, के कसरी त्यो भाग्न सफल भयो त्यहाँबाट, उहाँ चाहिँ कसरी भाग्न सफल हुनुभयो त्यो ठाउँबाट, त्यो पनि हामीले अनुसन्धान गरिराखेका छौँ, के कुराको त्यहाँ कमी कमजोरी थियो भन्ने कुरा। र अर्को कुरा चाहिँ अहिले यो नाकासम्म उहाँ चाहिँ भाग्दै गरेको अवस्थामा उहाँ चाहिँ लुक्दै छिप्दै गरे। अब किनभने उहाँ भाग्न पटक पटक गरेको कारणले अब त म पटकैको रूपमा जान सक्छु, झन् मलाई चाहिँ कडा कारवाही हुनसक्छ भन्ने हिसाबले अझ डर त्रास आफ्नो मनमा आएर होला उहाँले अलिकति अलि अलग एरियामा गएर लुकी छिपी बस्नुपर्छ भन्ने होला, नत्र भने त गाउँघरमै वरिपरि पनि रहन सक्नुहुन्थ्यो। त्यसरी भाग्दै गरेको अवस्था त्यो त सूचनाको आधारमा हो। हामीसँग पनि विशेष सूचना चाहिँ मतलब प्राप्त गर्ने विभिन्न स्रोतहरू छन्, त्यसमध्येको केही सूचना हामीले चाहिँ विश्लेषण गऱ्यौँ। सूचनाको आधारमा हामीले त्यो सूचना आधारमा पछ्याउँदै गयौँ। पछ्याउँदै गएपछि यो हाम्रो तैनाती, मैले भने अघि चाहिँ डिएसपी साहबको जुन टोली तैनाती थियो बाहिर, त्यो तैनाती भएको टोलीले ठाउँ छोडेन, उनीहरू क्रमशः जाँदै गए गरेर विभिन्न प्रविधिहरूको प्रयोग गरियो होला, विभिन्न कारणले हामी चाहिँ त्यहाँ पुग्यौँ, विभिन्न सूचनाको आधारमा हामी त्यहाँ पुग्यौँ। ती कुराहरू पनि हामीले उहाँको प्राइभेसीको एउटा ख्याल गर्नुपर्ने हुन्छ। त त्यहाँसम्म पुगेर हामीले चाहिँ ल्याउन सफल भयौँ। त चोरी चकारी गर्ने गलत काम गर्ने मान्छे त भाग्न उम्कने प्रयास नै गर्छ, त्यही प्रयास गर्ने मनसाले नै उहाँ त्यहाँसम्म जानुभयो र भेटियो, उहाँ चाहिँ भेटिनु भयो, त्यही कुरा नै हो। र उहाँको फ्यामिली ब्याकग्राउन्ड के छ भन्ने कुराहरूमा पनि हामीले त्यसलाई पनि अनुसन्धानको क्रममा किन भइरहेको छ यस्तो, त्यो कुरालाई पनि हामीले अनुसन्धानको कोर्समा गर्छौँ। तर जुन मान्छेले अपराध गर्यो त्यो बाहेक उसको फ्यामिली मेम्बर अथवा अरू व्यक्तिहरूलाई कुनै अनावश्यक मान्छेलाई हैरानी दिने, दुःख दिने, त्यो चाहिँ मनसा चाहिँ हामीसँग रहँदैन, कानुनको मर्म पनि त्यो होइन। त्यस कारणले गर्दा जसले गलत गरेको छ उहाँलाई मात्रै हामीले हेर्ने हो।
यो नाकासम्म पुर्याउनको लागि कुनै दोस्रो पक्षको भूमिका छ कि छैन, के छ?
उहाँसँग हामीले अरू दोस्रो पक्ष भेटेका छैनौँ। हामीलाई जे सूचना आएको थियो उहाँको मुभमेन्ट यो बाटोतिर भएको छ भन्ने खबर आयो, उहाँ यो ठाउँमा देखिनु भएको छ भन्ने खबर आयो, टोलीले पछ्याउँदै गयो। पछ्याउँदै गएपछि उहाँ कुनै एउटा घरमा होइन त, घरमा पसिरहेको अवस्था उहाँले देख्नुभयो, घरको कुनामा बसिरहेको अवस्थामा उहाँ भित्र चढेको पनि होइन। अनि उहाँले बाहिरपट्टि भेट्नुभयो, त्यहाँ घरमा कोही पनि थिएन, एउटा गोठ जस्तो थियो। अनि उहाँले त्यहीँबाट मलाई फोन गर्नुभयो, आउँदा पनि उहाँलाई 2 घन्टा करिब लागेको थियो मलाई खबर गरेर आउँदाखेरि, त्यही अलिक टाढै थियो, अनि उहाँले लिएर आउनुभयो।
जस्तो यसमा सर चोरी कसुर अन्तर्गत अनुसन्धान भन्ने छ नि, यो चोरी पहिले नै थियो यसको चोरीको त होइन, यो भागेको फेरि छुट्टै कारवाही भन्ने हुन्छ कि हुँदैन?
यसको ग्राभिटी बढ्छ सर, बढ्छ, किनभने यसलाई यो जो उसले गर्दाखेरि हामीले त्यो पनि क्लेम गर्छौँ उसलाई र क्वेसन पनि त्यहाँ आउँछ उसलाई चाहिँ उसको बयान गर्दाखेरि तपाईँले पछिल्लो गतिविधि किन गर्नुभयो भन्ने कुराहरू।
यसलाई सर कतिचोटि हुन्छ दण्ड सजाय
त्यो चाहिँ गर्छौँ गम्भीरता।
र यो अब यो छ हजुरहरूको मिडियामा अस्ति भाग्यो भन्ने पनि आएको छ, आज पाइयो भन्ने पनि आएको छ, यो पनि हामीले कर्डहरू राख्छौँ त्यसमा, ताकि त्यसले पनि प्रमाणको रूपमा लिन्छ
यो भागेको पनि सत्य हो र भेटेको पनि सत्य हो नि, यो दुइटै सत्य कुराको कटिङ पेपर पनि मिसिलमा रहन्छ यस्ता कुराहरू।
भन्ने कुरा त्यसमा हामी मिसनमा राख्छौँ। त्यो
सर, जस्तो यो लागु औषधको चाहिँ अलिकति
र हुने सजाय
सन्दर्भमा।
सजाको सन्दर्भमा त फाइनल गरेपछि हामीले लिएका वस्तुनिष्ठ प्रमाणको आधारमा अदालतबाट हुने कुराहरू यसमा चाहिँ मैले यति नै हुन्छ यो गर्छ भने मैले चाहिँ त्यो न्याय सम्पादन हुने ठाउँबाट हुने कुराहरू चाहिँ रह्यो।
यो अपराधी पक्राउ हुन्छन् तर पटक पटक भागेको पाइन्छ, यो प्रहरीको कमजोरी त होइन कतै, के हो यसमा, के छ यसमा?
न कुनै पनि घटनालाई केही न केही कमी कमजोरी कुनै पक्षबाट नभइकन त घटना घट्दैन।
हजुर,
त्यही कुराको लागि अनुसन्धान गर्ने क्रममा अघि पनि मैले यहाँलाई अनुरोध गरेँ कि अनुसन्धान गर्ने क्रममा यहाँनिर कसको इभन हाम्रो प्रहरीको तर्फबाट केही कमजोरी भयो कि त्यो पनि अनुसन्धानको विषय रहन्छ। र त्यसपछि अरू के कारणले गर्दा त्यो इन्भाइरोमेन्ट त्यो किसिमको वातावरण कसरी भयो र भाग्न सफल भयो भन्ने कुरा त्यो हामी हुन्छ। यो कुरा पनि एउटा लेसन भएको छ हामीलाई। अब आइन्दा अब उपरान्त के गर्नु पर्दो रहेछ भन्ने पनि हामीलाई एउटा लेसन हो। त्यस कारण अब उपरान्त चाहिँ यस्तो फेरि भाग्न उग्न नपाउने गरी हामीले त्यो किसिमको सुरक्षा प्रबन्ध मिलाउँछौँ, त्यो हामीलाई लेसन पनि भएको छ। कमी कमजोरी त पक्कै पनि काहीँ न काहीँ कतै न कतै केही कमी कमजोरी त भएको होला, त्यो अनुसन्धानको विषय हो र त्यसलाई करेक्सन गर्ने मौका पनि हामी गर्छौँ त्यसलाई।
जस्तो एसपी साहब, एउटा पुलिसलाई जहिले पनि एउटा आरोप लाग्छ क्या,
नभेटे होला त कहाँ उठ्ने नि,
हजुर
पुलिसलाई के आरोप लाग्छ भन्दा योभन्दा पहिले चाहिँ एमबहादुर भन्ने पनि भाग्यो, त्यसपछि अहिले यो पनि भाग्यो, यो लक्ष्मण भन्ने पनि भाग्यो। त्यसपछि यो भागिसकेपछि कतै यो पुलिसले जो हुन्छ नि सम्बन्धित व्यक्ति उसँग गएको त्यसको मिलोमतोमा चाहिँ भाग्छन् कि भन्ने कता कता चाहिँ त्यो समाजमा त्यो खालको चाहिँ जान्छ कि। खासमा चाहिँ यस्ता विषयवस्तु के हुन्छ भन्ने।
आफै भगाउने फेरि आफैले छोप्ने त्यो हो कि
त्यही त हो, त्यो के रहेछ यो खास?
त्यति त्यो मलाई जस्तो के भनौँ जस्तो अब प्रहरी त्यस्तो कमान्डर कोही छैन जो चाहिँ यो खेल खेलेर यसमा रमाइरहोस् र उसलाई यो दैनिकीसँग यस्तो छैन मलाई लाग्दैन।
भनौँ
किन कुनै पनि अफसर, इभन मेरो एउटा सिपाही पनि उसलाई पनि त्यही शान्तपूर्वक ड्युटी बुझाउनु पायो र ड्युटी गर्न पायो भन्ने चिन्तै छ। र यो सुरक्षा र अपराधी बिचको चाहिँ यो चाहिँ जुन दौडधुप छ हाम्रो बिचको चाहिँ यो निरन्तर एउटा प्रक्रिया हो। यो चाहिँ अब समयअनुसारको नयाँ नयाँ ट्रेन्ड अनुसार चाहिँ उनीहरू को होला सजिलै आएर जेल बस्ने, सोझै आएर उ गर्ने भनेर त्यसलाई त चोर्ने बेला पनि थाहा छ नि, म समातिएँ भने कारवाही हुन्छ नि, त्यो चोर्ने बेला घरमा छिर्ने बेला पनि थाहा छ नि त्यसलाई त। तर पनि उसको प्रयास र हाम्रो प्रयासको बिचको र यो सधैँ त्यो नेगेटिभिटी गर्ने माथि हाम्रो सत्प्रयासहरू हुँदा यसलाई चाहिँ जितेर चाहिँ हामीले सोसाइटीलाई म्यासेज दिइरहने हो। अब यसलाई एउटा एङ्गलबाट हेर्दाखेरि के हो यो प्रहरी भगाउँछ पनि छोप्छ पनि भन्ने पनि भयो एउटा होइन, जति भगाए पनि छोप्छ है त्यो कुरा, जति भागे पनि छोप्छ है त्यो कुरा चाहिँ, त्यो चान्सै छैन त्यो कुरामा भन्ने म्यासेज पनि त्यो सँगसँगै जान्छ। अब त्यसले गर्दाखेरि ऊ छ। अब
नागरिकको, हजुर, नागरिकको भनाइ के भन्छ भने यो आफै प्रहरीले लिएर गएको हुन्छ, प्रहरीकै फन्दामा परेको मान्छे कसरी भाग्छ होला भन्ने एउटा त्यो नबुझ्ने मान्छेले त्यो सोध्छ नि त, त्यो के हो भन्नु खोजेको
होइन त्यो
सर एउटा के जस्तो
एउटा त्यो एउटा कमन सोचाइ त्यो हो, स्वाभाविक हो। सुरक्षा भने प्रहरी हो, प्रहरीले नै दिन नलिने त त्यो भन्ने कुराहरू हुन्छ। यहाँनिर के छ भने हामीले प्रहरीहरू पनि विभिन्न सेक्टरबाट विभिन्न चाहिँ क्षमता, मानसिक स्वास्थ्य अथवा चाहिँ ब्याकग्राउन्डहरू, शिक्षा तालिम जस्ता कुराहरूबाट चाहिँ सुसज्जित छ। हरेकको लेभल एउटै छैन होइन। एउटा कुनै विषय जस्तो त्यसले त्यहाँ एउटा एङ्गलबाट हेरेर त्यत्रो पक्की बिल्डिङ छ, घर छ, त्यहाँभित्र बसेर भनौँ न त्यसबाट चाहिँ त्यति दुई तला माथिबाट आफ्नो जोखिम पारेर किन जाला त भन्ने एउटा बुझाइ र त्यो अब त्यहाँ खट्यो कमान्डरको उसले तत्काल के डिसिजन गर्न सक्यो भन्ने कुराहरू हो। र यो इररहरू छ, यसले चाहिँ हामीलाई पनि माझिन सिकाइरहेछ। हामी पनि कर्मचारीहरूलाई चाहिँ अवेरनेस गराउने, यिनलाई सेन्सिटाइज गर्ने गर्छौँ। र यो प्रक्रिया चाहिँ यति ठुलो कतै भगाउने अथवा भाग्ने कुरालाई रमाइलोसँग लिएर पुलिसिङ कति दिन चल्छ त्यो त सम्भवै छैन।
जयमा सर
त्यो त हामी त्यसमा चाहिँ त्यो पाटोमा त हामी कल्पना गर्न पनि सक्दैनौँ।
हजुर
त्यसैले चाहिँ
अनि अर्को कुरा नि सर, जस्तो त्यो सरकारी वकिल कार्यालयको नयाँ भवन हो सरले अगाडि भने त्यति कमजोर थियो, त्यो झ्याल फोडेरै भाग्न सक्ने
हजुर हजुर
कार्यक्रम केही पनि गरेको
के थियो?
नै त्यसमा हामीले फिल्ड भिजिट गर्दा सर कस्तो देखियो भने ग्राउन्ड फ्लोरको चाहिँ झ्यालहरूमा सबै ग्रिल हालेको छ सर त्यहाँ, त्यो
छैन, कार्यक्रम गरेको छैन, उहाँहरू पनि राम्रो भयो गरेर
सिसा
त सुरक्षित छ। सेकेन्ड फ्लोरबाट माथि जाँदाखेरि चाहिँ अलिकति त्यो फेन्सी टाइपको चाहिँ हुन्छ।
नै कुनै कार्यक्रम भएन। उहाँहरू एकछिन राम्रो सिडिओ साहब पनि आउनुभएको एकछिन बस्नुभयो, कोही मान्छे हिँडे, कोही मान्छे त्यहाँ अहिले चाहिँ उसमा बसेका एकछिन।
अब त्यो सुरक्षासँग जोडिएको अफिस त होइन। जस्तो हामीले यहाँ चाहिँ तारबार गर्छौँ भनौँ न, धेरै उहरू गरेका छौँ हामीले।
तर के भन्दा उनीहरूको कार्यक्रम प्रोटेस्टको बारेमा कोही पनि बोलेनौँ हामी।
अब उनीहरूको त्यहाँ कस्तो माथिल्लो तलामा झ्याल कस्तो देखियो भने त्यो एउटा ह्यान्डल जस्तो डाउन गर्दा सबै ढपक्क ढाकिने, खोल्यो भने यस्तो आँखी झ्याल जस्तो।
क्यान्सलै गरेर पठाइदियौँ हामी सबैलाई, त्यो कार्यक्रम सबैलाई पठाइदियौँ। हजुर त्यो गरेर तर सिडिओ साहबलाई बसेपछि कोही मान्छे झुन्डेर वरिपरि बसे, अरू अरू गरे।
र त्यो फेरि त्यो सिसाको क्लिप चाहिँ सटासट झिक्न मिल्दो रहेछ है हजुर। त्यो यसो त्यो उ गऱ्यो भने उसलाई त एकदम इजी भयो त्यो। त्यसले गर्दा त्यो अब त्यो पाटो उहाँहरूले चाहिँ त्यसमा ग्रिल किन हाल्नु भएन भन्ने पाटो चाहिँ अब त्यो अलिक फरक प्रकृतिको अफिस हो त्यो चाहिँ।
कमजोरै रहेछ क्या।
उहाँहरूको अफिसको चाहिँ त्यो हो, त्यसमा चाहिँ सुरक्षालाई भने त्यत्रो प्रायोरिटी, यहाँ भोलि पुलिसले मान्छे ल्याउँछ तिनका मान्छे नै भाग्ला भन्ने कुरा भन्दा नि एउटा स्ट्रक्चरल हिसाबले गयो।
त्यो त उहाँहरूको आफ्नो आवश्यकता अनुसारको स्ट्रक्चर हो, त्यो हाम्रो फरक अड्डा हो नि त, त्यो हिसाबले।
हजुर
सर यो लागु औषधको स्थिति अलि चाहिँ भयावह छ होइन, प्रयोग गर्ने मान्छेको पक्राउ पनि त्यस्तै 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 किसिमले प्रयोगकर्ताहरू पनि देखिन्छन्। आज तपाईँहरूले यो भनेको बिक्री गरिरहेको भन्ने कुरा चाहिँ भन्ने आयो। खासमा यहाँ चाहिँ यो कसरी आउँछ, यहाँसम्म ल्याउने मान्छे चाहिँ किन फेला पर्दैनन्? लागु औषधको ठ्याक्कै यो स्थिति दाङलाई चाहिँ यो लागु औषधका व्यापारीहरूले ठ्याक्कै व्यापारिक प्रयोजनका लागि मात्र हेर्छन् कि प्रयोगकर्ताका रूपमा हेर्छन्?
के छ तपाईँहरूको अनुसन्धान? यो त लामो पनि भयो, लामो चाहिँ अनुभव पनि होला योसँग सम्बन्धित रहेर काम गर्दाखेरि। ठ्याक्कै लागु औषधको स्थिति र यहाँ चाहिँ व्यापारी अब बढी छन् कि खाने मान्छे बढी छन्, र व्यापार गर्छन् भने तिनी कहाँबाट आउँछन् त, र यसलाई ट्रान्जिट पोइन्टको रूपमा लिन्छन् कि ठ्याक्कै व्यापार केन्द्रको रूपमा लिन्छन्?
होइन, दाङको हिसाब मात्रै होइन, अहिले हजुर अब हामी पर्टिकुलर दाङमा छौँ, दाङकै चिन्ता लागिरहेको हुन्छ हामीलाई। अहिले प्रायः सबै जिल्लाको तपाईँहरूले यो डाटाहरू हेर्नुभयो भने प्रायः सबै जिल्लामा, इभन माथि कर्णाली अञ्चलको धेरै माथि जाँदाखेरि पनि यो समस्याबाट व्याप्त भइसक्यो समाज चाहिँ। अब यहाँ हामीलाई अलिकति एडभान्टेज भनौँ न, त्यो गर्नेलाई एडभान्टेज चाहिँ बोर्डर छ सबभन्दा। र इन्डियाको दृष्टिकोण चाहिँ इन्डियालाई चाहिँ इन्डियामा अलिक सजिलैसँग ब्राउन सुगर पाइन्छ, त्यहाँको चाहिँ कानुनले नै अलिक त्यसलाई फितलो बनाइदिएको छ। जस्तो यहाँबाट गएको चरेस फेरि त्यहाँ एकदमै कडाइ छ, फेरि हामी कहाँ चरेसको मुद्दा कमजोर छ फेरि हाम्रोमा चाहिँ, तर उहाँ कडी छ। अब यसले गर्दाखेरि इन्डियामा चाहिँ सजिलैसँग चाहिँ ब्राउन सुगर पाउने कुराहरू छ। र अर्को यसमा जोडिएको कुरा के हो भने हजुरको यो कन्सिल गर्ने, यसको सबभन्दा क्यारेक्टर भनेको लुकाउन छिपाउनु सजिलो चिज हो यो त। स्मेलिङको पनि कम छ, लुकाउनु छिपाउनु कम भएको हुनाले र थोरै चिजमा पनि यसको चाहिँ मार्जिन बढी छ यसको चाहिँ। अनि केटाहरूमा चाहिँ यो कमाउने पनि, युज पनि गर्ने र बिक्री गर्ने भएको हुनाले हाम्रो यहाँबाट अब त्यो उतातिर छ खुल्लम खुल्ला, त्यहाँ पारी गएपछि त कुन उमा के अरे कुन मेडिकलमा अथवा कुन व्यक्तिसँग पाउँछ भने सजिलैसँग डाइरेक्ट गएर भने नि सजिलै डिल गर्छ त्यहाँ पारी। अब हाम्रोमा अलिकति रेस्ट्रिक्सन छ यसमा चाहिँ, त्यसले गर्दा अब यो सुरुमा सिक्ने र पछि पछि चाहिँ यसलाई अलिकति व्यापारमा लगेपछि अब यही त्यो सानो सानो पुडिया बनाएको हुन्छ, त्यो एउटा सर्टेन 1 ग्राम ल्यायो भने उसले अलिकति एक मात्रा आफूलाई बचाएर अरू बिक्री गरेर पनि त्यो त्यति सजिलै बिक्री भएको छ। त्यसले गर्दा यसको सबभन्दा क्यारेक्टर चाहिँ कन्सिल गर्ने, लुकाउन छिपाउन सक्ने भावनाले पनि यो चाहिँ अलिकति यसको हब बढ्दै गएको छ। र यो समस्या दाङको मात्रै होइन, अब सङ्ख्यामा धेरै थोरै त होला हजुरको जिल्लामा जनघनत्व अनुसार। यहाँ फेरि यो जिल्लाको नेचर भनेको विभिन्न ठाउँबाट माइग्रेट भएर आएको नयाँ पुस्ता छ यहाँ, अनि कुरा जान्छ बेरोजगारीसँग जोडिएर, बाबुआमा दैनिकीसँग व्यस्त भएको छ, छोराछोरीहरू चाहिँ बाहिर यो एक्कासी आएर सहरमा चाहिँ हेलमेल गर्दाखेरि चाहिँ अनि सहरकोले चाहिँ उसलाई छोएको छ। अनि खानु, ट्याटु लगाउनु, यताउता मोज मस्तीसँग हिँड्नु भनेको एउटा पिँढीले चाहिँ यसलाई खुब राम्रोसँग आफूलाई चाहिँ आधुनिकीकरणसँग जोडेर हेर्ने गरेको छ आफूलाई। त्यसले गर्दाखेरि पनि हाम्रोमा अलिकति देखिएको छ। र यो प्रयास फेरि अब यो हामी सबै हो, सबै लागेर छिर्नुपर्छ। अब यत्रो कार्यक्रमहरू गरिएको छ प्राय। अब अहिले अदालतमा तपाईँले दाङको र चाहिँ घोराइको र तुलसीपुरको मात्रै कारागार भिजिट गर्नुभयो भने त्यहाँ भनेको मोर देन 80% चाहिँ लागु औषध र रेपको केसको मात्रै छ मान्छे। यसो भने त प्रहरीले कारवाही त म्याक्सिमम् गरेको छ नि त, त्यहाँसम्म त पुगेको छ। फेरि यसमा चिज पाउने बित्तिकै सकियो, अरू कुरामा चाहिँ काहीँ मेरो सम्बन्ध छैन, म थिइनँ त्यहाँ भन्ने के गरेर। तर यसमा त यति कठोर छ कानुन र यति सजिलै त्योमा हुन्छ, तर पनि मान्छेहरूमा चाहिँ भएको छ कता के भने एक कमाउने धन्दाहरू अनि पछि यो हामीले युथहरूलाई चाहिँ व्यवस्थापन गर्न नसक्दाखेरि, उनलाई इङ्गेज गराउन नसक्दाखेरिको चाहिँ यसको परिणाम चाहिँ हो सर।
अलिक फरक प्रसङ्ग एसपी साहब, जस्तो आज अन्तर्राष्ट्रिय आत्महत्या विरुद्धको दिवस पनि हो, अब कार्यक्रम पनि छ भन्ने छ। खासमा चाहिँ दाङमा चाहिँ आत्महत्याका जुन घटनाहरू अहिले चाहिँ ग्राफ चाहिँ बढिरहेछ भन्ने छ, यसको समग्र स्थिति के छ दाङमा, त्यो बारेमा चाहिँ भनिदिनु।
अब हेर्नुहोस्, अब आजको कार्यक्रम त क्यान्सल भएको छ, तपाईँहरू सबैले जानकारी पनि पाउनुभयो होला।
दाङको मात्रै
आत्महत्या दिवसको सन्दर्भमा आज कार्यक्रम गर्ने कुरा थियो, तर विशेष परिस्थितिले गर्दाखेरि यो कार्यक्रम चाहिँ अहिले नगर्ने, कहीँ पनि फर्मली नगर्ने भन्ने किसिमको निर्देशन भएपछि हामीले चाहिँ बिहान कार्यक्रम चाहिँ आज क्यान्सल गरेका छौँ। यहाँ आउनु भएको थियो, धेरै मानिसहरू कार्यक्रमको लागि आउन जुट्नु भएको थियो, सबैले ब्यानर लिएर बसिराख्नु भएको थियो, तर चाहिँ हामीलाई चाहिँ त्यसलाई अहिले कार्यक्रम नगर्ने भन्ने आदेश भएपछि हामीले त्यसलाई रोकिदिएका छौँ आज। अब फेरि कुनै दिनमा हामी कार्यक्रम गरौँला। अब अहिले पनि यो आत्महत्याको सन्दर्भमा बोल्नुपर्दा चाहिँ अब हरेक जिल्लामा छ, दाङमा पनि यो आत्महत्याको चाहिँ अलिकति ग्राफ बढेको हो कि भन्ने चिन्ताको विषय पनि छ। र आत्महत्याको मेन कारण सम्म पुग्नलाई अझै पनि एकदमै प्रयास जारी छ। यो पनि वर्ल्ड वाइड, हामी कहाँ मात्रै होइन, वर्ल्ड वाइड चाहिँ संसारभरि नै मान्छेले आत्महत्या किन गर्छ त भन्ने कुराको ठ्याक्कै कमन कुराहरू त सबै ठाउँमा मिल्ने खालका छन्। मान्छे डिप्रेसनमा गयो भने हुन्छ, अथवा मान्छे स्ट्रेसमा रह्यो भने गर्छ, मानिसको मानसिक रोग भयो भने गर्छ, त्यसको पछाडि शिक्षा होला, गरिबी होला, अनइम्प्लोइमेन्टका कुराहरू होलान्, अथवा कुनै कुरामा मतलब चाहिँ असफल हुँदाको अवस्थाका कुराहरू होलान्। यी बहुत कुराहरूले यसलाई इम्प्याक्ट गरिराखेका चाहिँ हुन्छ भन्ने छ।
तर पनि चाहिँ मेन कारण के हो त? मान्छे चाहिँ आफ्नो ज्यान चाहिँ समर्पण गर्दा आफ्नो ज्यानै त्याग्नेसम्म किन पुग्छ भन्ने कुरामा अनुसन्धानको विषयको रहेछ र एउटा क्याम्पेनको रूपमा जानुपर्छ भन्ने हाम्रो योजनामा पनि छ यो कुराहरू। र आउने दिनमा चाहिँ दाङ जिल्लामा कसरी आत्महत्यालाई चाहिँ न्यूनीकरण गर्ने अथवा यसलाई कसरी गर्ने भन्ने यो चाहिँ छ हाम्रो। त्यही भएर अब यसको बारेमा हामी कुनै दिन कार्यक्रम गर्छौँ। आज हामीले यसलाई चाहिँ फर्मली यो कार्यक्रम नगरे हुनाले म कुनै दिन यसको बारेमा यहाँहरूलाई चाहिँ म प्रष्ट चाहिँ डाटा नै ल्याएर अथवा के छ अवस्था भनेर बोलौँला। अब आज चाहिँ मैले यसको बारेमा चाहिँ कार्यक्रमै हामीले फर्मल रूपमा गरेका छैनौँ, आज यो रोकेका छौँ यो कार्यक्रम। आज हामीलाई आदेश त्यो थियो, निर्देशन त्यो थियो।
मेरो दुईवटा जिज्ञासा अझै मेटियो नि सर।
मास्क खोलिदिनु पायो भने
होइन,
अलिकति त्यसो पनि इज्जत राख्नु पर्ने होला नि,
ठिक छ।
होइन?
भाकलको लगाइदिन्छ चाहँदा होइन।
मजाले माखल टोपी पनि लाउनु सकिन्छ।
मास्क लाउनेले राम्रो भएको छ, नलाउने कालो नि।